कीर्तिपुरवासीलाई, जनताहरूलाई पनि यो आन्दोलनबारेमा केही थाहा छ?
थाहा त छ, अब जस्तै म जस्तै गरी खोज्दै खोज्दै आउँछन्, आज नआए भोलि पर्सितिर।
आउँछन्।
शरीरमा रगत त छ।
अहिले कोही खोज्दै आउँछन्, कोही आन्दोलनको लागि तयार छन्, जनताहरू आउँछन्
तयार छ,
अब हामी गएर जगाउँछौँ,
कीर्तिपुरवासी?
आउँछन्, पक्का आउँछन्।
साँच्चै हो?
साँच्चै हो त।
हो, साँच्ची नै हो।
हामी
सारा कीर्तिपुरवासीको यो आन्दोलनमा एकबद्ध छ।
छ, चोक चोकमा छ,
हजुर हजुर,
ओहो,
पसल पसलमा छ, अफिस अफिसमा छ, सबै ठाउँमा कुराहरू छ।
छ। कीर्तिपुरवासी चाहिँ एकदम एकजुट भएर लागि परेका छौँ होइन।
दुर्गा प्रसाईं कस्तो मान्छे हो ल भन्नुहोस् त एकचोटि तपाईँ।
म त भन्छु कि यो नेपालको जुन परिस्थितिलाई देखेर दुर्गा भगवान्ले दिएको एउटा रूपै हो क्या उहाँ पनि।
हजुर
यो राज्य सत्ताले चाहिँ हिजोको दिनमा राजासँग त यहाँ अरबौँ खरबौँको छ, राजा फ्याँकिसकेपछि प्रत्येक नेपालीले दुई दुई बिघा चार चार बिघामा घर पनि हजुरको दिएर चाहिँ अगाडि बढाउन सकिन्छ, त्यति सम्पत्ति राजाले राखेका छन् भनेर दिग्भ्रमित गर्ने काम गरियो। उचालिएर चाहिँ व्यवस्थाको विरुद्धमा लाग्नको लागि बाध्य बनाइयो। तर आज गणतन्त्र आएको लगभग राजा गएको पनि 16 वर्षभन्दा बढी भइसकेको छ होइन।
हजुर,
जनताले बुझे नि त कि अभिव्यक्ति स्वतन्त्रता मात्र गणतन्त्रको मूल मर्म हो त। यदि यस देशका जनताले आफ्नो बुढा बाआमालाई छोडेर, भर्खरै बिहा गरेको श्रीमतीलाई छोडेर बाध्यात्मक परिस्थितिमा बाहिर जानुपर्नेछ र काठको बाकसमा लास बनेर फर्किने त्यो स्थिति हो भने गणतन्त्र लोकतन्त्र के का लागि ल्याएको त भनेर प्रत्येक नेपाली नागरिकहरूले आफूसँग चाहिँ एउटा प्रश्न सोधिरहनु भएको छ र यो अभियानले चाहिँ एउटा आशा भरोसा पनि जगाएको छ जस्तो लाग्छ। त्यही आशा र भरोसाका साथ उहाँहरू पनि आउनु भएको छ। हामी सबैले मिलेर चाहिँ यो आन्दोलनलाई सफल गर्छौँ, यो आन्दोलनको एजेन्डाहरूलाई स्थापित गर्छौँ।
हामी अहिले सब स्वतन्त्र, अब नगर्ने हामी होइन।
तपाईँ गुलामी नगर्ने काजी अनि महेश बस्नेत,
उहाँहरू अब कस्तो गर्नुभयो के गर्नुभयो होइन, उहाँहरू अब कसैको गुलामी गर्नुभयो कि
तपाईँको आन्दोलनलाई रोक्नलाई उहाँ फोर्स तयार गर्दैछन् उनले।
ठिक छ, त्यसको हाम्रो अझ त्योभन्दा बढी ऊ छ।
केही छैन यो फोर्स सोर्स केही होइन,
बस्नेतको प्रतिकार बस्नेतले गर्छ
गर्छ,
गर्छ त्यो देशको लागि।
देशको लागि।
मरेरै गर्छ।
15वटा 16वटा पार्टी प्यालेसहरू अलरेडी तपाईँको चाहिँ त्यहाँ प्याक भइसक्यो।
प्याक भइसकेको छ।
त्यो तपाईँको नभ्याउने भयो, त्यो मान्छेहरू आउने। त्यसपछि पार्टी प्यालेससँगै अरू अरू चिजहरू गर्दाखेरि नभ्याउने भएपछि मैले एउटा स्ट्याटस त्यहाँ राखेको थिएँ तपाईँको, हामी चामल दाल तरकारी हामी दिन्छौँ, पकाएर खुवाउने मान्छेहरू कोही छ भने, सङ्घ संस्थाहरू कोही छ भने हामीलाई सम्पर्क गर्नु भनेर मैले एउटा स्ट्याटस पनि राखेँ। त्यति मान्छे तपाईँको उर्लिएर आउँदैछ।
जनताको धैर्यताको बाँध फुटिसकेको अवस्था छ।
हजुर,
सोही कारणले गर्दा सबै देशभक्त नेपाली नागरिकहरू विचारभन्दा पार्टीभन्दा माथि उठेर देशका लागि, किन भन्दा लोकतन्त्रको खोल ओढेर यो अल्पतान्त्रिक शासन व्यवहारमा जनताले प्रत्याभूति गरिरहेछन्। संविधानमा चाहिँ लोकतन्त्र लेखेर लोकतन्त्र हुने होइन, त्यो जनताले चाहिँ व्यवहारमा अनुभूति गर्न सक्नुपर्छ। त्यसै कारणले गर्दा वास्तविक लोकतन्त्रको लागि लडाइँ चाहिँ हिजोको दिनमा राजासँग कुरा नमिल्दाखेरि सात दल र माओवादीले मिलेर 19 दिने जनआन्दोलन गरे। कति दिनको हुन्छ त थाहा छैन, तर यो प्रथम पटक चाहिँ पहिलोचोटि जनस्तरबाट उठेको चाहिँ नागरिक आन्दोलन जनआन्दोलन हुनेछ र यो आन्दोलनले चाहिँ निष्कर्षमा पुग्छ, परिणाममुखी आन्दोलनै हुन्छ र यो व्यवस्था परिवर्तन हुन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। अब साँच्चीकै हाम्रो अधिकारको लागि कसैले आएर पनि बोलिदिने रहेन रहेछ, हामी आफैले लड्नुपर्छ भन्ने कुरा चाहिँ त्यो कुराको अनुभूति गर्दै चाहिँ हामी सबैजना होमिएका हौँ। त्यसै कारणले गर्दा कसैले मार्ने धम्की, कसैले सिद्ध्याउने धम्की दिन्छ भने त्यस्ता तपाईँको नाथी धम्कीबाट हामीहरू चाहिँ त्रसित हुनुपर्ने स्थिति छैन।
तपाईँहरू ढङ्कीबाट डराउनु भएको छैन
छैन
छैन, डराएको
कोही पनि,
छैन।
छैन।
एकदम
जस्तो सुकै परिस्थितिको सामना गर्न तयार
हजुर, तयार। हाम्रो देश बचाउनलाई जुन बोर्डरमा बसेर गर्न त सकिएन, बोर्डरमा बस्ने उहाँहरू हुनुहुन्छ हाम्रै नेपालीहरू, उहाँहरूले कति दुःख गर्नुभएको छ होइन।
हो।
उहाँ धेरै धेरै डर पनि छ।
आर्मीले गर्नुपर्ने काम तराईका बोर्डरमा बसेर तराईका जनताले गरेका छन्,
हजुर हजुर। र हामी काठमाडौँवासीले केही गर्न पाएन र हामी काठमाडौँवासीले चाहिँ अब गर्नुपर्छ। बाहिरका किराहरूले हाम्रो देश खाँदै थिए र हाम्रो देशभित्रै पनि किराहरू रहेछन्, ती किराहरूलाई चाहिँ हामी यहाँ काठमाडौँवासीले ती किराहरू मार्नुपर्छ।
गर्न
काठमाडौँ पहिला नउत्रिएसम्म र देश बाहिरबाट सबै काठमाडौँवासी उत्रिएपछि र पुरा देश उत्रिन्छ।
उत्रिन्छ।
हजुर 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 हजुर, त्यो सम्भावना।
यसपालिको आन्दोलन त्यो सम्भावना छ।
दुई चारजना नेताले चाहिँ अब खबरदारी गर्दैमा, चेतावनी दिँदैमा यो आन्दोलनबाट कोही पनि पछाडि हट्ने स्थिति छैन।
दर्शक नमस्कार, वीर गोर्खाली अनलाइन टिभीमा अफिसमै आएर केही नयाँ अनुहारहरू, केही परिचित अनुहारहरू यो राष्ट्र राष्ट्रियता नागरिक बचाउ अभियानको आन्दोलनको बारेमा र यसलाई रोक्न खोजेको यो गणतन्त्रको बारेमा जल्दो बल्दो राजनीति विषयमा छलफल गर्नलाई हामीले यहाँ निम्त्याएका छौँ। हामीसँग सर्वप्रथम किर्तिपुरबाट आउनुभएका, त्यो बेला जब बडा महाराज धीराज पृथ्वीनारायण शाहले किर्तिपुर आक्रमण गरी किर्तिपुर कब्जा गरिसकेपछि त्यही बस्नुभएका रैथाने गोर्खावासी, पुरानो गोर्खावासी 200-250 वर्ष पुरानाका साथीहरू पनि हुनुहुन्छ जो काठमाडौँका लोकल रैथानेहरू हुन्। अर्जुनजी, तपाईँलाई यहाँ स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
किशोरजी, स्वागत छ यहाँलाई।
नमस्कार।
तिनैजना चारैजना भाइहरू सबैलाई स्वागत छ तपाईँहरूलाई। उहाँहरू सबैजना काठमाडौँका रैथाने स्थानीय बासिन्दा हुनुहुन्छ। एकजना नेवार समुदायको प्रतिनिधित्व गर्नुहुन्छ भने अरू सबै आर्य समाजबाट हुनुहुन्छ। तर आन्दोलनको लागि हामी जुनसुकै अवस्थामा उत्रिन सक्छौँ भनेर आउनुभएको छ।
सबैजनालाई स्वागत गरेँ मैले एकचोटि फेरि।
हजुर
आराम हुनुहुन्छ अर्जुनजी?
हजुर, आराम छ।
अब तपाईँ कहाँ त म आइहालौँला, तपाईँ विश्लेषण गरेर बुझ्नु, नयाँ नयाँ साथीहरू आउनुभएको छ, जोड्नु भएको छ होइन? उपत्यकाभरि तपाईँ खटेर एउटा यो आन्दोलनलाई जसरी म सफल बनाउँछु भनेर लाग्नु भएको छ। यहाँलाई त अब कति धन्यवाद दिने हो, कति कहाँ लाने हो, त्यो आफ्नो ठाउँमा छ। हजुरको शुभ नाम?
मेरो नाम चाहिँ विजेश बस्नेत।
विजेश बस्नेत,
म किर्तिपुर वडा नम्बर 4 निवासी हुँ।
किर्तिपुर वडा नम्बर 4 निवासी।
हजुर। अब म चाहिँ अहिले यहाँ आउनुको कारण चाहिँ देशको अवस्था, यो जुन अहिलेको परिस्थिति छ, आर्थिक मन्दी होइन, जुन अब अहिले देशले थेग्नै नसक्ने यो जुन सङ्घीयता, म यसको विरोधी हुँ। किनकि हामीले अहिले अब आफू ऋण लिएर यहाँका कर्मचारी नेता पाल्नु परेको छ। हाम्रो थाप्लोमा अब अहिले वैदेशिक ऋणहरू नै हाम्रो धेरै छ।
धेरै छ, करिब 80,000 पुऱ्याएका छन्।
यो त अघिल्लो वर्षै हो क्यारे, अब जुन अहिले फेरि नयाँ लिएको छ होइन। अब यसले गर्दा त कस्तो भने वर्षैपछि उनीहरू चाहिँ मोज गरेर गाडी चढ्ने होइन, तेल खर्च, उनीहरूका परिवार इष्टमित्र नातागोताले पनि नेताहरूको नेता कार्यकर्ता सबै उनीहरूले मात्रै मोज गर्ने।
उनीहरूका भनेको नेताहरूको हाउरे भाउरे कार्यकर्ता सबै पाले।
जुन अब अहिले म पनि हुन त मलेसिया बसेर आएको दाइ, अब 8-9 वर्ष बसेको, मलाई पनि थाहा छ, म पनि एउटा परदेशी नै हो।
ए, तपाईँलाई पनि मलेसिया पठाए नेपालका नेताहरूले। के छ मलेसियामा सुख छ नेपालीहरूलाई?
पठाए छ। अब यस्तो दाइ, यहाँको परिस्थिति हेर्दा त उहाँ यहाँको दुःखभन्दा त अब उहाँ सुखै हो, किनकि काम पाइन्छ,
नेताहरूले नेपालमा नेपाली जनतालाई दुःख दिए, विदेशमा मजदुरी गर्नलाई बेचे,
दिए कामै नभए पनि सुख उहाँ छ क्या दाइ।
सुख।
किनकि यहाँ त तनाव छैन, एकदम डेभलप भएको देशमा बसेको छ।
तोबर यो तपाईँले आन्दोलन महसुस गर्नुभयो र यो जुन आन्दोलनको एउटा लहर देखिएको छ, जुन एउटा भुइँचालो आइरहेछ आन्दोलनको, दुर्गा प्रसाई महाअभियानको, यो तपाईँको कानमा पनि पुग्यो यो आन्दोलन?
हजुर, पुग्यो र म आज खोज्दै खोज्दै आइपुगेँ, खोज्दै आएको हो, मलाई कसैले
तपाईँ आफै खोज्दै आउनुभयो, सबै टोली नै खोज्दै आइपुग्यो।
हजुर, खोज्दै
खोज्दै आएको हो,
तपाईँहरू कोही बोलाउन गएनन्, यो
हजुर, हामी सबैजना
कोही पनि गएन।
आन्दोलन हुँदैछ खोज्दै आउनुभयो।
छैन।
मैले नेटबाट दाइलाई चिन्छु,
मलाई त चिन्नुहुन्थ्यो नि तपाईँहरू,
हजुर,
मैले पहिल्यैदेखि चिन्छु।
चिन्नुहुन्थ्यो सबैजनाले।
हजुर,
हामीले गरेको कामहरू कस्तो लाग्थ्यो यहाँहरूलाई?
यो त धेरै राम्रो छ नि दाइ, यतिको काम त अब, किनभने अब काम गर्ने मान्छे जति त सबै विदेश गइसक्यो, त प्लान भइसक्यो, यहाँ काम रोजगारी केही नपाएर
धेरै राम्रो।
हजुर
होइन।
युवाहरू नै छैनन् भन्नुभयो।
अब युवा नै छैन दाइ, अब रोजगारी पनि कताबाट होस्, भएभरका कम्पनीहरू जति सबै नेताहरूले खाएर बन्द गरिहाल्यो दाइ।
हजुर।
अहिले त झन् हेर्नु, बजार हेर्नुहोस्, घरबेटीलाई घर भाडा नगएर टेन्सन छ, व्यापारीलाई पसल नचलेर टेन्सन छ, ब्याङ्कले ऋण नदिएर टेन्सन छ होइन दाइ।
बैङ्कले ऋण नदिएर टेन्सन छ, ब्याज बढाएर टेन्सन छ।
अब यो किन बाँच्नै गाह्रो छ क्या अहिले जुन नेपालीहरूलाई
त्यसकारण यो सबैको दोषी अहिलेका नेता र व्यवस्था हो।
हो
यो व्यवस्था नफालेसम्म देश सुध्रिँदैन
सुझ्दैन।
हजुर
भनेर तपाईँहरू पनि आन्दोलनमा खोज्दै खोज्दै आउनुभयो।
हजुर, खोज्दै
हाम्रो त अब बाउबाजेहरू नि अब कति सालमा बनेको हिमाल सिमेन्ट थियो दाइ, बुबाहरू अङ्कलहरू त्यहीँ काम गर्नुहुन्थ्यो सिमेन्ट।
नेपाल र नेपालीको सिमेन्ट सिङ्गो काठमाडौँ धाएको
हाम्रो त ती चोबारमै हो, किर्तिपुरबाट नजिकै हो, त्यो पनि बन्द गरे, त्यही बेला पनि धेरै बेरोजगारी भए होइन थियो।
नभए त्यहाँ धेरै रोजगारी थिए। किर्तिपुरवासीलाई, जनताहरूलाई पनि यो आन्दोलनबारेमा केही थाहा छ?
थाहा त छ, अब जस्तै म जस्तै गरी खोज्दै खोज्दै आउँछन्, आज नआए भोलि पर्सितिर, र शरीरमा रगत त
आउँछन्, अहिले कोही खोज्दै आउँछन्, कोही आन्दोलनको लागि तयार छन् जनताहरू
तयार छन् सबै,
छन्।
आउँछन् किर्तिपुरवासी?
अब हामी गएर जगाउँछौँ,
आउँछन् आउँछन्, पक्का आउँछन्।
साँच्चै हो,
साँच्चै हो दाइ, हामी
हो, साँच्ची नै हो।
सारा किर्तिपुरवासीको यो आन्दोलनमा एकबद्ध छ।
छ, चोक चोकमा छ,
हजुर हजुर,
ओहो,
पसल पसलमा छ, अफिस अफिसमा छ, सबै ठाउँमा कुराहरू छ।
सबै।
तपाईँ के भन्नुहुन्छ?
यसको लागि चाहिँ अब हामी सबै किर्तिपुरवासी चाहिँ एकदम एकजुट भएर लागिपरेका छौँ होइन। अहिले हामी चाहिँ यहाँ यतिजना मात्र आइपुग्यौँ है, बाँकी चाहिँ अझ त्यति बेलै मास्क त्यति बेलै उसमै देखिन सक्नुहुन्छ है। र हामी चाहिँ यो अभियानलाई चाहिँ एकदम छातीमा राखेर होइन यो अभियान चाहिँ पुरा गर्ने सोचमा छौँ, सफल बनाउने सोचमा छौँ है।
सफल बनाउने आन्दोलन गरेर
र यस्तै यो यदि यो अभियान आउँथेन भने पनि हिजोका दिनमा पनि हामीले यो अहिलेको अवस्थाले गर्दाखेरि चाहिँ विदेश जान पर्ने एउटा ब्याग कसिसक्ने अवस्थामा पुग्न थालिसकेका थियौँ है। र अहिले यो अभियान चलिआएको छ, पहिला यो अभियानलाई हामी हजुर आशा छ।
यसले के आशा जगायो? पहिले आन्दोलन गरौँ, क्रान्ति गरौँ, व्यवस्था फालौँ, यो पनि बिग्रियो भने अनि विदेशै जाने भन्ने सोच्नुभयो,
हजुर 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 हजुर, जसरी नै अब देश छोड्नै पर्ने हुन्छ, देशमा बस्न नसक्ने भएपछि देश छोड्नै पर्ने हुन्छ।
त्यस्तो अवस्था छ।
हजुर
तर त्योभन्दा अगाडि अन्तिम क्रान्ति, अन्तिम आन्दोलन गरौँ।
हजुर हजुर, अन्तिम आन्दोलन चाहिँ अब
दुर्गा प्रसाई कस्तो मान्छे हो ल भन्नुहोस् त एकचोटि।
दुर्गा प्रसाई।
तपाईँले युट्युबमा देख्नुभयो होला, बुझ्नुभयो होला, उहाँले खुब आवाज सुन्नुभयो होला।
हजुर हजुर,
म त भन्छु कि यो नेपालको जुन परिस्थितिलाई देखेर दुर्गा भगवान्ले दिएको एउटा रूपै हो क्या उहाँ पनि,
हजुर, हो हो,
हो, साँच्चै दुर्गा भगवान्ले
साँच्चै हो।
हजुर हजुर,
दिएको रूपै हो,
त्यतिको बोल्न सक्ने
रूपै हो।
त्यति मन छोएको छ।
क्षमता नै, मेरो त रगतै उम्लिन्छ उहाँ त्यस्तो बोल्नुहुन्छ हिँड्दै,
उहाँका ती कुराहरूले उहाँका हजुर हजुर हजुर
ए दुर्गा प्रसाईजीले भाषण गर्नुभयो, बोलेको कुरालाई रगतै उम्लिन्छ, लाग्छ अहिले नै क्रान्तिमा होमिहालौँ।
रगतै उम्लिन्छ।
हजुर
ओहो, अघि एकजना गुजरातबाट आउनु भएको थियो कि, उहाँ त अहिले नै गएर त्यो पूर्व आर्मी हुनुहुँदो रहेछ, हतियारै लिएर ठोकेर मारौँ जस्तो त्यस्तो कुरा गर्नुहुन्थ्यो।
हजुर हजुर
तपाईँहरू पनि त्यस्तै लाग्यो। मैले चाहिँ म मात्रै राष्ट्रवादी हो, तपाईँ मात्रै राष्ट्रवादी हो भन्ने सोचेको थिएँ अर्जुनजी।
हजुर,
यहाँ त हरेक नेपाली देशप्रेमी रहेछन्, राष्ट्र देशभक्त रहेछन् यार है।
एकदमै एकदमै।
नेपाल आमाले नि तपाईँहरूको यो आफै जुन कति वर्ष पुग्नुभयो तपाईँ?
हजुर। म अहिले 31 पुगेँ।
31 वर्ष पुग्नुभयो।
हजुर
यो भनेको त तपाईँ भर सानै हुँदाखेरि गएको हो नि त राज संस्था राजा गएको, त्यो केही थाहा थिएन नि त, बिर्सिनु पर्ने हो नि त।
हजुर हजुर हजुर। हामी सानै हुँदाखेरि गएको, केही थाहा थिएन। हजुर
तर देशको मायाले अब राजा चाहिन्छ भन्ने निष्कर्षमा पुग्नुभयो।
हजुर हजुर। त्यति बेला हामी बच्चै थियौँ, त्यति बेला हामीलाई केही थाहा थिएन।
हजुर,
एउटाले कसैले ए झन्डा बोकेर हिँड्न भने पनि हामी हिँड्ने अब बेला थियो त्यति बेला। अहिले त हामी धेरै बुझ्ने पनि भइसक्यौँ र अवस्थाले नै हामीलाई धेरै बुझ्ने पनि बनाइसक्यो होइन।
बुझ्ने भयो।
र हामीले धेरै भोग्यौँ पनि, यत्रो समय हामीले भोग्दै आयौँ है। अहिले चाहिँ बोल्न
नेताहरूले देशको विकास गर्लान् भन्ने तपाईँहरूलाई पटक्कै विश्वास छैन। अब
छैन छैन छैन, अब
पटक्कै छैन।
तपाईँ के भन्नुहुन्छ?
छैन।
त्यही नै हो, खाने नै हो, उनीहरू आफै मोटाउँछन् होइन, जनता भोको भोको नै भइरहन्छन्।
हजुर,
अब हामीले देखेको पनि एउटा राजा भनेको त विष्णुको अवतार हो, जोसुकै आए पनि एउटाले चलाओस्, निर्णय लिडिङ गरोस् राम्रोसँग, साझा हुन् दलतिर हो।
लिडिङ गरौँ। राजा सबैको साझा हुन्, तर नेता चाहिँ आफ्नो दल, त्यसमा पनि एउटा
परिवार
आफ्नो परिवारलाई मात्रै हेर्न थाले क्या, कोहीको छोरा बुहारी बने, कोहीका नाति नातिना बने, अब गरिब गरिब नै भयो क्या।
नेताहरूले
त्यो भएर चाहिँ नि
जुन आन्दोलन दुर्गा प्रसाईले गरे तपाईँहरू होमिनुभयो।
हजुर
हजुर
सारा किर्तिपुरवासी आउँदैछन्।
आउँदैछ,
हजुर, आउँदैछु।
तपाईँलाई थाहा छ किर्तिपुरमा कति जनसङ्ख्या छ? त्यहाँ त लाखौँ जनता छ,
हजुर, लाखे।
लाखौँ छ।
लाखौँ जनता आउँछन्।
हजुर
आउँछन् धेरै जस्तो त यस्तो,
अब हामी अझ लाग्छौँ आजबाट होइन,
आजबाट अझ जोडतोडले लाग्नुहुन्छ,
धेरै जस्तो
हजुर
लाग्छौँ।
घर दैलो गर्नुहुन्छ।
हजुर
हजुर
वीर गोर्खाली अनलाइन टिभी र मनोज सापकोटाले तपाईँलाई बाचाबन्धन गर्छ।
हजुर
यो प्रचार प्रसारमा तपाईँहरूले बोलाउनु भयो भने तपाईँहरू जुन घर दैलो कार्यक्रम जानुहुन्छ हामी पूर्ण रूपले सहयोग गर्छौँ।
हजुर
हुन्छ
हजुर हस्, thank you.
देशको लागि हामीले पनि संचार जगतको त्यो दायराभन्दा माथि उठेर हामी पनि आन्दोलनमा होमिएको छौँ भन्ने तपाईँलाई प्रतिबद्धता जाहेर गर्छौँ र तपाईँहरूको देशभक्ति देखेर हाम्रो अझ ऊर्जा थपेछ। किशोरजी,
यस्तो छ, अब उहाँहरू सचिवालयमा आउनुभयो अनि हरिजी र हामी मिटिङ गरेर बसिरहेको थियौँ। अनि उहाँ अनि मैले नै बोलाएँ उहाँहरूलाई होइन, आउनु आउनु भित्र आउनु कुरा गर्नु भने उहाँ किर्तिपुरबाट रहेछ। अनि अब कुरा सुन्यौँ हामी हरिजी र हामीले सुन्दाखेरि चाहिँ उहाँ निकै एग्रेसिभ रहेछ, एकदमै तपाईँको
नेताहरूको यो क्रियाकलापदेखि वाक्क भएर एग्रेसिभ भएका।
वाक्क दियो, एकदमै एग्रेसिभ रहेछ। अनि कुरा सुन्दै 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 जाँदाखेरि चाहिँ धेरै कुराहरू चाहिँ राम्रो भएको भएर उहाँलाई चाहिँ किर्तिपुरको एउटा लिडरसिपै बनाइदिएको छ। आज हामीले पेपर पनि दिएका छौँ उहाँलाई
हजुर,
ओके,
है, सदस्य सचिवालयको सदस्य भनेर। अनि ल ठिक छ, त्यहाँको किर्तिपुरको चाहिँ लिडिङ गर्नु भनेर उहाँ दिएको छ।
के शुभ नाम यहाँको?
उहाँहरू
मेरो विवश छेत्री। हजुर हजुर
विवशजी, 81 आउनुभयो, लेटर पाइहाल्नुभयो।
हजुर, 81। हजुर
लेटर पनि पाउनु भयो।
तर अब जसको उहाँले नाम लिने हो यिनीहरू उहाँहरूलाई पनि ठिक छ, सबै राम्रो हो।
हजुर हजुर हजुर
तर म अलिकति अनुभवी हो नेपालको राजनीतिमा, आन्दोलनमा।
हजुर हजुर हजुर
म किशोरजीलाई पनि स्मरण गराउँछु, यो राजनीति हो, यहाँ कुनै पनि घुसपैठीहरू हुन सक्छन्।
हजुर हजुर, हुनसक्छ।
तपाईँलाई युवा सङ्घले पठाएको त होइन नि,
छैन छैन छैन, हामी अरू उसमा किसिममा पनि आबद्ध छैनौँ।
यो हुन सक्छन्, किनभने उनीहरू कोठाभित्र छन्, बाहिर केही देखाएको छैनन्, पृष्ठभूमि बुझेका छैनन्।
हजुर हजुर, छैन छैन,
मैले प्रश्न सोधेर गल्ती गरेँ बस्नेतजी?
छैन
गर्नुभएको छैन।
गरेको छैन नि।
छैन।
छैन छैन।
यो त सबैतिरबाट हामीले निहाल्नु पर्यो नि,
सोध्न पाइन्छ, सोध्न पाइन्छ,
हजुर हजुर
सोध्न पाइन्छ, छानबिन पनि गर्न पाइन्छ।
सोधपुछ गर्न पाइन्छ।
हजुर
हो, भनेपछि तपाईँ ढुक्क हुनुहुन्छ देश र जनताको लागि
हजुर हजुर हजुर, म ढुक्क छु।
होमिनु भएको छ।
हजुर हजुर,
रिसाउनु त भएन नि मसँग,
छैन छैन, हजुरसँग किन रिसाउनु।
उहाँ
किनभने जे एउटा जिम्मेवार व्यक्ति भइराख्दाखेरि मैले यो प्रश्न गर्नुपर्छ, साथीहरूले नगरेको प्रश्न मैले गर्नुपर्छ, किनकि धेरै आन्दोलनहरू मैले देखेको छु, होमेको छु र आफैले गरेको छु नेतृत्व, त्यसकारण यहाँ आएको।
हजुर हजुर
अर्जुनजी, तपाईँ जस्तै युवाहरू हिजो खोजेर भेटिन्थेन, आज तपाईँलाई खोज्दै आएका छन् कि के भन्न चाहनुहुन्छ?
होइन, यस्तो छ, अब उहाँहरू पनि मलेसिया बसेर होइन, विभिन्न देशहरूमा बसेर भोगेर नै आउनु भएको छ।
यो राज्य सत्ताले चाहिँ हिजोको दिनमा राजासँग त यहाँ अरबौँ खरबौँको छ, राजा फ्याँकिसकेपछि प्रत्येक नेपालीले 2-2 बिघा 4-4 बिघामा घर पनि हजुरको दिएर चाहिँ अगाडि बढाउन सकिन्छ, त्यति सम्पत्ति राजाले राखेका छन् भनेर दिग्भ्रमित गर्ने काम गरियो। उचालिएर चाहिँ व्यवस्थाको विरुद्धमा लाग्नको लागि बाध्य बनाइयो। तर आज गणतन्त्र आएको लगभग राजा गएको पनि 16 वर्षभन्दा बढी भइसकेको छ होइन।
हजुर।
जनताले बुझे नि त कि अभिव्यक्ति स्वतन्त्रता मात्र गणतन्त्रको मूल मर्म हो त। यदि यस देशका जनताले आफ्नो बुढा बाआमालाई छोडेर, भर्खरै बिहा गरेको श्रीमतीलाई छोडेर बाध्यात्मक परिस्थितिमा बाहिर जानुपर्नेछ र काठको बाकसमा लास बनेर फर्किने त्यो स्थिति हो भने गणतन्त्र लोकतन्त्र के का लागि ल्याएको त भनेर प्रत्येक नेपाली नागरिकहरूले आफूसँग चाहिँ एउटा प्रश्न सोधिरहनु भएको छ र यो अभियानले चाहिँ एउटा आशा भरोसा पनि जगाएको छ जस्तो लाग्छ। त्यही आशा र भरोसाका साथ उहाँहरू पनि आउनु भएको छ। हामी सबैले मिलेर चाहिँ यो आन्दोलनलाई सफल गर्छौँ, यो आन्दोलनको एजेन्डाहरूलाई स्थापित गर्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ।
विश्वस्त हुनुहुन्छ।
हजुर,
युवा साथीहरूलाई पनि त्यो विश्वस्त हुन आग्रह गर्नुहुन्छ।
होइन, एकदमै उहाँहरूको कुरा सुन्दा त मैले आग्रह गरिरहनु नै पर्दैन, उहाँहरू आफै नै विश्वस्त हुनुहुन्छ।
ल हात मिलाएर स्वागत गर्नुहोस् युवा साथीहरूलाई।
हजुर,
हस्।
जुझारु युवा नेता हो उहाँ, लामो समयदेखि सङ्घर्षरत हुनुहुन्छ र राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिमा
म धेरै
हजुर।
यतिको युवाले जति बुझाएको छ, यदि राजनीतिमा उहाँ निरन्तर जाने भने विश्वको कान्छो प्रधानमन्त्री हुन सक्छन्।
हजुर। हो, अवश्य।
यो म राजनीति गरेको छु भने म पनि हुन्छु भन्न खोज्छु नि त, तर समयले माग्यो, जनता खुसी पार्यो भने म आफू ठाउँ छोडेर यस्ता युवालाई चाहिँ अगाडि बढ्न तयार छु।
हजुर।
त्यस्तो तपाईँहरू आउनुभयो भने मेरो त्यही हो, होइन किशोरजी?
हजुर।
तपाईँ त झन् प्रतिभा खोजी खोजी हिँड्नुहुन्छ यार।
होइन, म यसो छ तपाईँको अहिले यो कस्तो छ भन्दा यो जुन हाम्रो दुर्गा प्रसाईजीको यो अभियान छ नि तपाईँको, उहाँ चाहिँ हाम्रो एउटा भारतको हुनुहुन्छ नि अन्ना हजारे भन्ने, त्यो पात्र जस्तो निस्किन्छ के।
हो
त्यो पात्रमा चाहिँ हाम्रो यो दिल्लीको मुख्यमन्त्रीको नाम के, केजरीवाल।
अरविन्द केजरीवाल।
केजरीवाल तपाईँको चाहिँ आन्दोलन गर्यो, अन्ना हजारेले गर्यो, पात्र निस्क्यो तपाईँको केजरीवाल निस्क्यो नि। हो, त्यही केजरीवाल अब दुर्गा प्रसाईको आन्दोलनबाट निस्किने केजरीवालहरू जस्तो लाग्छ।
म यता युवा, तपाईँको शुभ नाम?
मेरो विपिन बस्नेत हो।
विपिनजी, तपाईँ पनि बस्नेत हुनुहुन्छ।
हजुर हजुर,
काजीहरू पनि मैदानमा आइसकेको?
आइसक्यो अहिले लगभग तपाईँको उतादेखि हामी सबैजना किर्तिपुरदेखि नै हो। उहाँहरू सबलाई अहिले त्यस्तै हो। हामी उहाँ नि अहिले स्वतन्त्र, हामी जस स्वतन्त्र अभियानमा लागि परिरहेका छौँ।
त्यस्तै हो। ए स्वतन्त्रमै हुनुहुन्थ्यो, एमाले त हुनुहुन्थेन नि।
हामी गत
हामी कोही छैन, हामी
फेरि महेश बस्नेत फेरि एमाले हुन्, तपाईँ पनि बस्नेत,
निर्वाचन
होइन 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 होइन, हामी
बस्नेत बस्नेत काजी।
हामी गुलामी नगर्ने काजी पऱ्यौँ होइन।
लगभग गुलामी नगर्ने,
हामी चाहिँ काजीकै रगतको, उहाँ त गुलामी हो नि।
अनि महेश बस्नेत,
हामी अहिले सब स्वतन्त्र। उताको 4 नम्बर
हामी त गत स्थानीय
तपाईँ
अहिले किर्तिपुर
चुनावबाट
गुलामी नगर्ने काजी अनि महेश बस्नेत,
नगर्ने हामी होइन। उहाँहरू अब कस्तो गर्नुभयो के गर्नुभयो होइन, उहाँहरू अब कसैको गुलामी गर्नुभयो कि के,
तपाईँको आन्दोलनलाई रोक्नलाई उहाँ फोर्स तयार गर्दैछन् उनले।
ठिक छ। त्यसको हाम्रो अझ त्योभन्दा बढी ऊ छ।
केही छैन, यो फोर्स केही होइन,
बस्नेतको प्रतिकार बस्नेतले गर्छ
गर्छ,
गर्छ गर्छ, त्यो देशको लागि
देशको लागि।
मरेरै गर्छ नि।
मरेरै गर्छ।
ल एकचोटि खुलेर भन्नुहोस् त।
देशको लागि हामी जस मरेरै पनि गर्न तयार छौँ। जस्तै हाम्रो पुर्खाहरू लडे, हाम्रो जस पृथ्वीनारायण शाहको जे पुर्खाहरूदेखि हाम्रो जस्तै वीरहरू भइरहेको छ, त्यसको लागि हाम्रो ज्यानै दिन तयार हामी पनि तयार छौँ होइन। त्यसको लागि ठुलो कुरै हुँदैन, देशको लागि ज्यान दिनु हाम्रो सबैभन्दा ठुलो कुरो हो।
हो बस्नेत भर्सेस बस्नेत युद्ध भन्ने पनि फेरि पहिले पहिले तपाईँको भण्डारखाल पर्वलाई बस्नेत पर्व भन्थे। अब यहाँ उता महेश बस्नेत चुनौती दिएछन्, यता दुर्गा प्रसाईबाट गोर्खाको युद्धमा किर्तिपुर आएर युद्ध जितेपछि किर्तिपुर बसेका बस्नेतहरू छन्।
बस्ने हजुर
रगत त तपाईँहरूको ठुलो रहेछ नि त, तागत
हजुर,
हामी चाहिँ रगत छ, हाम्रो पुर्खाहरूले सबै
युद्ध जितेको रगत छ नि तपाईँहरूमा।
पुर्खाहरू
लडेरै यो आज यतिसम्म भएको एउटा नेपाल एकीकरण भएको पनि हामी बस्नेतले गरेर
भनेपछि यो आउने युद्ध पनि 100% जितिन्छ।
जितिन्छ।
100% यो हाम्रो लगभग अझ हामी अहिले यति थोरै आएको छौँ, भोलि अझ धेरैजना आउनुहुन्छ उताबाट। यो सबै बिस्तारै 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 जागरुक हुन्छ, अझ हाम्रो जस राम्रो हुन्छ उताबाट पनि।
उताबाट राम्रो हुन्छ।
हजुर हजुर, अझ धेरै मान्छे हामीले गर्न सक्छौँ। अब आज हामी 4जना आयौँ, भोलि 8जना हुन्छ, भोलि 16जना हुन्छ, त्यसरी त्यसरी थपिँदै थपिँदै जान्छ मान्छेहरू।
अब 7 गते त नजिक भइसक्यो, 4 जनाले 400जना बनाउनु पर्यो, त्यो 400ले
त्यो त अब
धेरै चाँडो गर्नु।
अर्को 400 बनाउँछन्, यसरी अनिखेरि 1.5 लाख पुग्छन्।
हजुर
फेरि किर्तिपुरबाट त सिङ्गो किर्तिपुर
हजुर
हजुर।
उतार्ने कुरो छ। तपाईँहरू जनताले घर घरमा चिया गफमा अनि बेलुका गरी अलि सिया गफमा अनि जहाँ जहीँ तहीँ यही आन्दोलनको कुरा गर्न थालेछन्।
हजुर, होइन अहिले एकदम राम्रो छ तपाईँको उतातिर। जस्तै यो आन्दोलनको कुराहरू होइन, सब पोजिटिभमै छन् क्या जनताहरू अहिले, एकदम पोजिटिभमा एकदम राम्रो हो। उहाँले गरेको यो जुन अहिले कदमहरू छ एकदम राम्रो हुँदै हुनुहुन्छ। जस्तै पर्सिको यो हाम्रो आन्दोलनमा देखिन्छ।
तपाईँहरूलाई पनि दुर्गा प्रसाई साह्रै मन पर्यो।
हजुर हजुर
हजुर हजुर हजुर, साह्रै मन पर्यो।
अनि राज्यले त 5 र 6 गते समात्न पनि सक्छ उसलाई, होइन, खराब पार्न सक्छ आन्दोलनलाई तितर बितर गर्नलाई, वा तपाईँको 7 गते कर्फ्यू लगाउन सक्छ भन्ने कुरा छ।
हजुर
ठिक छ, कर्फ्यू नै लगायो भने पनि काठमाडौँ बाहिरका जनताहरू आउनलाई बाटोमै रोक्लान्, त्यो समस्या होला। स्थानीय काठमाडौँको जनतालाई त हिँडेर आउँदा कसरी रोक्ला र?
स्थानीय जनतालाई त अब हामीलाई त हिँडेर आउनलाई त त्यो ठुलो कुरै हुँदैन, जस्तो हिँडेरै आउन तयार हामी अब जस्तो।
हिँडेरै आउन तयार। भनेपछि बाहिर जनतालाई रोक्यो भने पनि काठमाडौँको जनताको आन्दोलनले सफल पार्छ आन्दोलन।
हजुर हजुर हजुर, काठमाडौँ साँच्चै
साँच्चै हो?
साँच्चै नै हो।
काठमाडौँ जनताले नै पुग्छ हामीलाई।
किशोरजी के भन्नुहुन्छ? तपाईँ त रैथाने नेवार समुदायको हुनुहुन्छ,
तपाईँको मैले बिहान एउटा स्ट्याटस हालेको थिएँ होइन, हाम्रो म्यानेजमेन्टले तपाईँको जसरी तपाईँको 15वटा 16वटा पार्टी प्यालेसहरू अलरेडी तपाईँको चाहिँ त्यहाँ प्याक भइसक्यो।
प्याक भइसकेको छ।
त्यो तपाईँको नभ्याउने भयो, त्यो मान्छेहरू आउने। त्यसपछि पार्टी प्यालेससँगै अरू अरू चिजहरू गर्दाखेरि नभ्याउने भएपछि मैले एउटा स्ट्याटस त्यहाँ राखेको थिएँ तपाईँको, हामी चामल दाल तरकारी हामी दिन्छौँ, पकाएर खुवाउने मान्छेहरू कोही छ भने, सङ्घ संस्थाहरू कोही छ भने हामीलाई सम्पर्क गर्नु भनेर मैले एउटा स्ट्याटस पनि राखेँ। त्यति मान्छे तपाईँको उर्लिएर आउँदैछ हाम्रो। अब यो तपाईँको सामान्य ल
सम्हाल्नै नसक्ने मान्छे। दर्शक पनि ध्यान दिनुहोस् है, काठमाडौँका रैथाने नेवार समुदायहरू र रैथाने बस्नेत काजीहरू जो गोर्खाबाट 250 वर्ष पहिले किर्तिपुर जित्दाखेरि यहीँ घर बनाएर बस्नुभएका, यो लडाकु नै भन्नु पर्यो नि, युद्ध जितेको हो नि त। साथीहरू चाहिँ जुनसुकै परिस्थितिको सामना गरेर दुर्गा प्रसाईको साथमा हामी हुनेछौँ, यसको प्रतिकार गर्नेको हामी प्रतिकार गर्नेछौँ भनेका छन्। अरू कुरो खाने बस्ने सुत्नको लागि यसरी आफै अगाडि बस्नुभएको छ, बस चामल दाल तरकारी चाहिँ उहाँहरू आफै दिने रे। भनेपछि उपत्यकावासी नै यो आन्दोलनप्रति कति चासोपूर्वक अगाडि बढेका छन्। झन् काठमाडौँ बाहिरबाट दसौँ लाख जनता जुन आउने कुरा छ, थेग्न सक्ला त? यो तपाईँले भनेको कुरा पुरा भएन, गणतन्त्र 24 घन्टा पनि टिक्ला त?
टिक्ने अवस्था छैन।
छैन, जनता आउँछन्।
आउँछ आउँछ उर्लिएर त्यो हामीले देखिसक्यो,
अर्जुनजी कतिको साइज हुन्छ? तपाईँको एकदम मन हुनुहुन्छ, भित्रभित्रै सफल भयो भन्ने लाग्छ कि क्या हो?
होइन, यस्तो छ, अब जनताको धैर्यताको बाँध फुटिसकेको अवस्था छ।
हजुर,
सोही कारणले गर्दा सबै देशभक्त नेपाली नागरिकहरू विचारभन्दा पार्टीभन्दा माथि उठेर देशका लागि, किन भन्दा लोकतन्त्रको खोल ओढेर यो अल्पतान्त्रिक शासन व्यवहारमा जनताले प्रत्याभूति गरिरहेछन्। संविधानमा चाहिँ लोकतन्त्र लेखेर लोकतन्त्र हुने होइन, त्यो जनताले चाहिँ व्यवहारमा अनुभूति गर्न सक्नुपर्छ। त्यसै कारणले गर्दा वास्तविक लोकतन्त्रको लागि लडाइँ चाहिँ हिजोको दिनमा राजासँग कुरा नमिल्दाखेरि सात दल र माओवादीले मिलेर 19 दिने जनआन्दोलन गरे। कति दिनको हुन्छ त थाहा छैन, तर यो प्रथम पटक चाहिँ पहिलोचोटि जनस्तरबाट उठेको चाहिँ नागरिक आन्दोलन जनआन्दोलन हुनेछ र यो आन्दोलनले चाहिँ निष्कर्षमा पुग्छ, परिणाममुखी आन्दोलनै हुन्छ र यो व्यवस्था परिवर्तन हुन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
विश्वस्त हुनुहुन्छ।
हजुर
यो खालको सिनारीले पनि त्यो देखाउँछ।
हजुर, एकदमै। अब हामीहरू कुनै स्वार्थले गर्दा लागेका पनि होइनौँ, कसैले परिचालन गरेको पनि होइन, हाम्रै आफ्नो स्थितिका कारणले गर्दा घाँसपास कपासको सुनिश्चितताका लागि चाहिँ उहाँ आफैले पनि भन्नुभयो, उहाँ मलेसिया गएर आउनु भएको छ। यो स्थिति हामी आफैले भोगेर चाहिँ अब अति भयो, अब जनताका चाहिँ हजुरको मिठो हजुरको वचनहरूबाट हामी दिग्भ्रमित हुँदैनौँ। अब साँच्चीकै हाम्रो अधिकारको लागि कसैले आएर पनि बोलिदिने रहेन रहेछ, हामी आफैले लड्नुपर्छ भन्ने कुरा चाहिँ त्यो कुराको अनुभूति गर्दै चाहिँ हामी सबैजना होमिएका हौँ। त्यसै कारणले गर्दा कसैले मार्ने धम्की, कसैले सिद्ध्याउने धम्की दिन्छ भने त्यस्ता तपाईँको नाथी धम्कीबाट हामीहरू चाहिँ त्रसित हुनुपर्ने स्थिति छैन।
तपाईँहरू ढङ्कीबाट डराउनु भएको छैन
छैन
छैन, डराएको
कोही पनि,
छैन छैन।
छैन।
एकदम।
जस्तो सुकै परिस्थितिको सामना गर्न तयार।
हजुर तयार।
अनि डराउने को त? तपाईँहरू पनि नडराउने, उता महेश बस्ने पनि नडराउने, अनि डराउनु पर्ने को त?
डराउनु पर्ने जो यो
जसले गल्ती गरेको छ, लुटेर खाछ, तिनीहरू डराउनु पर्ने हो नि।
देशको लागि चाहिँ धेरै धेरै यहाँ अन्याय गर्नुभएको छ, धेरै युवाहरूलाईदेखि लिएर जनताहरूलाई होइन, सबैलाई यो दुःख दिने र यो देशै सखा पार्ने व्यवस्थातिर जानुभएको छ, उहाँहरू चाहिँ डराउनुपर्छ। र मैले अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि हाम्रो यहाँभन्दा अगाडि हामी काठमाडौँवासीले हाम्रो देश बचाउनलाई जुन बोर्डरमा बसेर गर्न त सकिएन, बोर्डरमा बस्ने उहाँहरू हुनुहुन्छ हाम्रो नेपालीहरू, उहाँहरूले कति दुःख गर्नुभएको छ होइन, उहाँ धेरै धेरै डर पनि छ।
हो, आर्मीले गर्नुपर्ने काम तराईका बोर्डरमा बसेर तराईका जनताले गरेका छन्।
हजुर हजुर। र हामी काठमाडौँवासीले केही गर्न पाएन र हामी काठमाडौँवासीले चाहिँ अब गर्नुपर्छ।
ओहो, कस्तो महत्त्वपूर्ण कुरा गर्नुभयो।
अब चाहिँ हामी काठमाडौँवासी, अब हामी काठमाडौँवासी न हजुर हजुर
भनेपछि बोर्डरमा बसेर 72 ठाउँ जुन सीमा मिचिएछ, काठमाडौँ बसेर त्यो बचाउन सकिएन।
सकिएन। तर हामी हजुर हजुर
त्यहाँ चाहिँ स्थानीय उहीँको जनताले लडेर दुःख गरे, लडेका छन्, थिचोमिचो परेका छन्।
यस्तो के भन्न थाल्यो भन्दाखेरि जुन बोर्डरमा बसेर जुन बाहिरका किराहरूले हाम्रो देश खाँदै थिए र हाम्रो देशभित्रै पनि किराहरू रहेछन्, ती ती किराहरूलाई चाहिँ हामी यहाँ काठमाडौँवासीले ती किराहरू मार्नुपर्छ।
यहाँ बसेर काठमाडौँको आन्दोलन तपाईँहरू गर्दै हुनुहुन्छ, जसरी उनीहरूले बोर्डरमा सेनाको काम गरिरहेछन् त्यहाँको जनताले, अब देश बचाउने काम काठमाडौँको जनतालाई गर्न
ती किराहरूलाई हजुर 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 काठमाडौँ पहिला नउत्रिएसम्म र देश बाहिरबाट सबै काठमाडौँवासी उत्रिएपछि र पुरा देश उत्रिन्छ।
उत्रिन्छ।
हजुर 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 त्यो सम्भावना।
यसपालिको आन्दोलन त्यो सम्भावना छ।
छ तपाईँको म हिजो लुबुमा गएको थिएँ, मैले मिटिङ छ भनेको थिएँ नि, त्यहाँ पनि
घर घर गल्ली गल्ली टोल टोल म तपाईँका चिया पसलमा मान्छेको घर घरमा यो आन्दोलनको लागि साथ दिन्छु भन्ने प्रतिबद्धता छ।
छन् छन् छन्। हिजो मिटिङ गर्दाखेरि त्यहाँ
त्यस्तो छ होइन त बस्नेतजी?
हजुर।
लुबुको घर घरबाट निस्किँदैछ, घर घरबाट निस्किँदैछ।
तपाईँले त लुबुको पनि घर घरमा, तपाईँ त सबै ठाउँ पुगिसक्नुभयो, सबैतिर त्यही माहौल छ।
म पुगेँ, हिजो पुगेको थिएँ म।
लुबुमा त एमालेका युवा साथीहरूले सम्पर्क गरिरहेछन् मसँग, तपाईँले फोन नम्बर दिनुभएको थियो, सब हामी अब होमिन्छौँ भनेको थिएँ।
मैले दिएँ।
मैले पनि उहाँहरूलाई पनि यही प्रश्न गर्थेँ, कतै घुसपेटी त होइन अब यहाँ, किनभने यो व्यवस्था परिवर्तनको आन्दोलन हो नि त, यहाँ कुनै पनि खेलहरू हुन सक्छन्। हिजो एकजना अर्थविदले के भन्दै हुन्थ्यो भने 11वटा जहाज चार्टर गरेर सबै मिलाइसकेका छन् र 30 खरबभन्दा बढी सम्पत्ति लिएर भाग्दैछन् नेताहरू, 7 गतेभन्दा अगाडि नै पनि हुनसक्छ भनिरहेको थिएँ कि यो हुनसक्छ नि, किनभने श्रीलङ्काको हालत सबैले देखाएको छ। श्रीलङ्काको हालत हुन नदिनलाई नेताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरू?
होइन, यस्तो छ, उहाँहरूले चाहिँ हिजो जुन 12 बुँदेहरूको बैठक बोलाउनु भयो केही दिन अगाडि, साँच्चीकै उहाँहरूले यो पाठ सिकिसक्नु भएको भए चाहिँ हामीले गल्ती गऱ्यौँ, अब गल्ती गर्दैनौँ, इमान्दारीपूर्वक अगाडि बढ्छौँ, हामीले माफ गरिदिनु होला, एक मौका अझै पनि दिनु होला भनेर आत्मालोचना गर्नु पर्थ्यो। तर अझै पनि उहाँहरूमा के घमण्ड छ भने होइन हामी नै सही हौँ, यो तपाईँको केही तपाईँको होइन दुई चारजना मान्छे निक्लिएर केही पनि हुने छैन भने त्यो घमण्ड र त्यो मपाइत्वको भावले नै उहाँहरूलाई सिद्ध्याउँछ जस्तो लाग्छ मलाई। अब चाहिँ यो कोही मान्छे मर्नुभन्दा अगाडि जुन छटपटी हुन्छ नि, त्यस्तै छटपटी चाहिँ यो व्यवस्थाका मूल नेतृत्वहरूमा म देखिरहेको छु।
हजुर
यो सकिने मेलो मात्र हो र यहाँले गर्नुभएको प्रश्नमा यिनीहरू भाग्ने स्थिति नै आउने छैन। जनताले भाग्नुभन्दा अगाडि नै नेतृत्वहरूलाई चाहिँ ठिक पार्नेछन् जस्तो लाग्छ मलाई चाहिँ।
ठिक पार्ने छन् भनेको जे जे यिनीहरूले यो 34 वर्ष लुटतन्त्र मचाए त्यो सबैको हिसाब किताब लिन्छन्।
हजुर एकदमै, यो हामीले त भनेका पनि छौँ, यो व्यवस्था परिवर्तन अन्तर्गत स्वतन्त्र आयोग गठन गरेर पञ्चायतकालदेखि अहिलेसम्मका जति पनि नेता कर्मचारीहरू रहेका छन् उहाँहरूको सम्पत्ति छानबिन गरेर कारवाहीको दायरामा ल्याएर गलत रूपमा आर्जिनु भएको छ भने त्यसलाई राष्ट्रियकरण गरेर पुँजीगत खर्च विकासका विभिन्न आयामहरूमा खर्च गर्ने भन्ने कुरा गरिएकै छ। त्यही भएर हाम्रो साँच्चीकैको लडाइँ भनेको यहाँ के भ्रम नहोस् भने खालि राजा राजा भनेर कतिले हामीलाई दुष्प्रचार गरिरहेछन् नि, तिमीहरू चाहिँ यो पश्च गभर्मेन्टको आन्दोलन भनेर राज संस्था सहितको हाम्रो चाहिँ हजुरको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, right to reject, right to recall, विदेशमा रहेका नेपालीहरूको मताधिकारको सुनिश्चितता, बन्द भएका उद्योग कल कारखानाहरूको पुनर्स्थापनाको कुरा, अघि मैले जोडेको स्वतन्त्र आयोग गठन गरेर सम्पत्तिलाई राष्ट्रियकरण गरेर चाहिँ होइन विकासमा लगाउने कुराहरू, हजुर जनजीविकासँग प्रत्यक्ष रूपमा सम्बन्धित मुद्दाहरू भएकै कारणले गर्दा आज जनताको यस्तो व्यापक रूपमा हामीले एकबद्धता पाएका छौँ।
भ्रष्टाचारीहरूको
सोही कारणले गर्दा चाहिँ सबैजनाले साथ दिइरहनु भएको छ। दुई चारजना नेताले चाहिँ अब खबरदारी गर्दैमा, चेतावनी दिँदैमा यो आन्दोलनबाट कोही पनि पछाडि हट्ने स्थिति छैन।
पछाडि हट्ने भनेकै महेश बस्नेतले हो। त्यसो भए
एकदमै उहाँको लागि पनि त आन्दोलन हो त। उहाँ एउटा एमालेको नेता सँगसँगै नेपाली नागरिक पनि हो। युवा सङ्घका साथीहरू जो यो आन्दोलन बिथोल्नका लागि अथवा यसलाई हिंसक बनाउनका लागि आउँदै हुनुहुन्छ, उहाँहरूले पनि के बुझ्न आवश्यक छ भने यो आन्दोलन भनेको तपाईँहरूका लागि पनि हो, किनकि तपाईँहरू पनि पक्कै पनि नेपाली नागरिक त हो। तपाईँहरूकै तपाईँको गाँसबास कपासको सुनिश्चितताका लागि नै हामीहरू लडिरहेछौँ। त्यही भएर महेशजीको चाहिँ लैलैमा लाग्नुभन्दा यही आन्दोलनमा चाहिँ समर्थनका लागि, व्यवस्था परिवर्तनका लागि आउनु होला।
तपाईँहरू पनि त्यही भन्नुहुन्छ है यो कुरा एकदमै।
हजुर हजुर एकदम।
अन्तमा नेपाली जनतालाई एकैचोटि आह्वान गर्नुहुन्छ, के भन्नुहुन्छ सबैले?
अब नेपाली जनतालाई के भन्छौँ भन्दाखेरि अझै पनि ती भ्रममा हुनुहुन्छ भने कतिपय जनताहरू होइन, आउनु पर्यो, मैदानमा आउनु पर्यो, यो देशलाई बचाउनु पर्यो, हजुर लड्नु पर्यो होइन।
अन्तिम पटक मुक्तिको लडाइँमा साथ दिनु पर्यो,
कतिपयले कुरा बुझ्नु भएको छैन भने होइन, सबै कुराहरू हेर्नुहोस् होइन, हाम्रो देशमा के छ खै, हामी गरिखाने हाम्रो देशमा के छ होइन, भएको अलिकति भएको माटो पनि हामी बेचिसक्न थालिसक्यो होइन। त्यही भएर सबैजना छिटोभन्दा छिटो ल बुझ्नतिर जानु होला र मैदानमा आउनु होला, यो आन्दोलनलाई साथ दिनु होला भन्न चाहन्छु।
यो आन्दोलनमा साथ दिनुहोस्। मङ्सिर 7 गते आन्दोलनमा, राष्ट्रिय झन्डा बोकी हुने आन्दोलनमा सम्पूर्ण 3 करोड नेपाली जनताको साथ चाहियो।
हजुर र हामी अहिले हजुर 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 सबैको साथ चाहियो।
पहिलोपल्ट नेपाल र नेपालीको
हजुर हजुर
हितको लागि
बलमा हुन लागेको आन्दोलन होइन त अर्जुनजी?
हजुर हजुर
एकदम
यो दुर्गा प्रसाईको मात्र आन्दोलन नभएर यो चाहिँ यो
सम्पूर्ण नेपाली
हजुर सम्पूर्ण नेपाली।
सम्पूर्ण नेपालीको आन्दोलन भएको छ कि।
ल एकैचोटि भन्नु ल, यो दुर्गा प्रसाईको मात्र आन्दोलन होइन, यो सम्पूर्ण नेपालीको आन्दोलन हो, सबै नेपाली नागरिकहरूको आन्दोलन हो।
सबै नेपाली नागरिकहरूको आन्दोलन हो।
त्यो भएर सबैजना स्वसाधन जुटाएर सहभागी हुनुहोस्, किनभने हिजोका आन्दोलनहरू दक्षिणले कहिले उत्तरले कहिले तपाईँको अमेरिकाले वा कहिले युरोपियन युनियनले दाम दिएर गराएको आन्दोलन पुष्टि भएको छ होइन, किनकि यिनीहरूले काम गर्न सकेन नि त, उनीहरूले अङ्कुश लगाइदिए।
सबैजना सहभागी हौँ।
तर यो आन्दोलन चाहिँ आफ्नै स्वसाधनबाट हुन लागेको आन्दोलन भएको हुँदाखेरि सबैजनाले आफ्नो ठाउँमा रहेर आफ्नो स्वसाधन जनताहरू आफै उठेर आन्दोलन भइदिनुहोस्, किनभने स्वसाधनकै कमीले यो आन्दोलन रुक्यो भने फेरि देश धेरै पछि धकेलिनेछ। जनस्तरबाट उठेको आन्दोलन भएपछि यो नागरिक आन्दोलन हो, हरेक नागरिकको उत्तिकै दायित्व हो। त्यसैले आफ्नो जे हो जथा जिन्दगीभर अलिअलि लड्नुभन्दा एकैचोटि धक्का दियो भने फलाम तातेकै बेलामा ठोक्ने हो अनि आकार लिन्छ। त्यसरी यो आन्दोलन सफल बनाउन आग्रह गर्दै बिदा मागौँ। जय नेपाल आमा।
जय नेपाल आमा।